स्वागत छ।
नमस्ते, thank you so much.
अहिले चाहिँ कस्तो भइरहेको छ, कस्तो महसुस भइरहेछ? पहिला र अहिले जब हात तपाईँको चेन्ज भइसकेको छ होइन, मजाले हात चलाइरहनु भएको छ, कस्तो फिल भइरहेको छ? पहिला चाहिँ कस्तो फिल हुन्थ्यो, अहिले चाहिँ कस्तो भइरहेको छ?
अहिले चाहिँ एकदम डिफ्रेन्ट फिल हुन्छ होइन। अहिले चाहिँ कस्तो लाग्छ भने आधी चाहिँ रोबोट आधी चाहिँ हात जस्तो लाग्छ होइन। तर जे भए पनि राम्रो, एकदम खुसी लाग्छ। अब पहिला केही गर्नु नसक्दाखेरि अब अहिले केही न केही थोरै भए पनि काम गर्न सक्दा केही पनि होइन, गर्न सक्दा चाहिँ एकदम खुसी लागिरहेको हुन्छ मलाई होइन। त्यत्रो अब कति एक वर्ष, झन्डै एक वर्ष बेडमै बसियो होइन, केही पनि गर्न सकेन। अहिले हल्का केही गर्न सक्दा चाहिँ एकदम खुसी लागिरहेको छ।
जस्तो हात खुट्टा नहुँदा होइन, अहिले कृत्रिम नै भए पनि तपाईँको हात खुट्टाहरू हुँदाखेरि चाहिँ डिफ्रेन्स के पाउनुभयो चाहिँ? जस्तो तपाईँ एकदमै पहिला चाहिँ बेडमा बसिरहेको मान्छे होइन, अहिले चाहिँ मजाले उठेर आफ्नो आफ्नो तरिकाले केही अलिकति भए पनि हिँड्न पाउँदा होइन, आफ्नो हातले चाहिँ समात्न पाउँदा,
त्यो चाहिँ अब फरक चाहिँ धेरै फरक छ। अब अहिले खुट्टाको भन्नुपर्दा चाहिँ खुट्टा चाहिँ मलाई पहिलाको जस्तै लाग्छ। म खुट्टा चाहिँ एकदम राम्रो भइसकेको छ, हिँडाइ पनि लगभग सुध्रिरहेको छ होइन। दिनमा 2-3 घन्टा हिँड्न सक्छु होइन। अनि त्यो एउटा ठुलो फाइदा हो मेरो लागि होइन। अनि त्यसपछि हातको पनि अब प्र्याक्टिस गर्दैछु होइन। अब फरक त्यति छ, अब पहिला केही गर्न सक्दैन थियो, अब अहिले गर्न कोसिस गर्दैछु होइन। हात लगाएर पानी खान सक्ने कोसिस गर्छु, लेख्न सक्छु होइन, ल्यापटप चलाउन सक्छु होइन। त्यही नै हो। अनि केही चिज उठाएर यता उता राख्न सक्छु, सक्ने चिज जति होइन, त्यो चाहिँ फरक छ।
जस्तो यो हाम्रो खुट्टापछि हात चाहिँ यहाँ सेट गर्न तपाईँको कति टाइम लाग्यो?
तिमीलाई थाहा हुन्छ टाइम।
खुट्टापछि हात,
हजुर,
खुट्टा त हामीले यहीँ नेपालमै हुँदाखेरि पनि लगाएको हो। त्यस्तै 3 महिना, 3 महिना, 3.5 महिना त्यस्तै पछि चाहिँ हात लगायो।
बिचमा खुट्टामा पनि केही अलिकति सुरुमा केही समस्या आएको थियो है?
हजुर,
ठुलो समस्या थियो खुट्टामा,
त्यही त,
खुट्टामा त्यो हड्डी पलाएको थियो, मतलब सिधा हड्डी, मेन हड्डी होइन कि त्यो मेन हड्डीबाट अर्को साइडमा हाँगा पलाउँछ नि, त्यस्तै टाइपले हड्डी आएको थियो। अनि त्यो अब बढ्ने उमेर भएर पनि हो। अनि त्यसको अपरेसन गरेर।
कम्मरमा जोइन्ट पनि थिएन। कम्मरमा जोइन्ट नभएको कारणले म हिँड्न सकिरहेको थिइनँ, उभिन चाहिँ सक्ने होइन, हिँड्न चाहिँ नसक्ने।
जस्तो त्यतिखेर अब तपाईँको खुट्टा होइन, त्यो खुट्टा चाहिँ त्यसो हुँदाखेरि होइन, जब अडियन्सहरूको पनि एउटा चिन्ताको विषय, तपाईँहरू हस्पिटलमा हुँदाखेरि चाहिँ अडियन्सलाई एकदमै चिन्ता थियो। अहिले चाहिँ के छ? अब अहिले चाहिँ एकदम ठिक भइसकेको छ, हाम्रो अडियन्सलाई धेरै कुराहरू थाहा छैन होइन, कस्तो छ अहिले चाहिँ?
खुट्टा चाहिँ एकदम अहिलेसम्म प्रब्लम आएको छैन होइन। माथिको जोइन्ट रिप्लेसमेन्ट गरेदेखि रड हालेदेखि होइन, रड हालेदेखि त्यो प्रब्लम आएको छैन। अब फेरि एकचोटि हस्पिटल जानुपर्छ। अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ देखेको छैन अहिले हिँड्न थालेदेखि।
भनेपछि अब हाम्रो जति पनि सहयोगी मनहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब तपाईँ अहिले चाहिँ यो अवस्थामा तपाईँको हात खुट्टा दुवै चाहिँ एकदम फाइनल नभइसके पनि यो सेट भइसकेको अवस्थामा चाहिँ कसरी चाहिँ धन्यवाद दिनुहुन्छ?
उहाँहरूलाई त एकदम म नमन गर्छु। उहाँहरूले नै मेरो इच्छा जुन होइन, हाम्रो इच्छा थियो मेरो हात हाल्ने इच्छा होइन, खुट्टा हालेर हिँड्ने इच्छा
र एकैछिन त्यो माइकमा त्यो नोइज बढ्यो, के फिल गर्यो, खुसी होइन।
नोइज बढी है।
चाहन्छु। किनभने उहाँहरूले गर्दा नै मेरो इच्छा जुन इच्छा हो, हात लगाउने इच्छा होइन, खुट्टा लगाउने इच्छा, उहाँहरूले गर्दा नै पुरा भएको छ होइन। सायद म गर्नु सक्दिनँ थियो होला, यो मैले जे गरेँ नि यति महँगो हात हाल्नु सक्दैन थिएँ होइन। उहाँहरूको सहयोगले, साथले, हौसलाले नै आज म खुट्टा हालेर हिँड्न, हात हालेर केही काम गर्न कोसिस गर्दैछु। यो चाहिँ उहाँहरूले गर्दा नै सफल भएको। त्यसैले उहाँहरूलाई त म शब्दै छैन। हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ, नेपाली भाषीहरू, नेपालीहरू, उहाँहरूलाई कुन शब्दले उहाँहरूलाई धन्यवाद दिनु, उहाँहरूले नै गर्दा आज म यो ठाउँमा उभिएको होइन। त्यसैले उहाँहरूलाई चाहिँ एकदम म नमन गर्न चाहन्छु होइन। अनि उहाँहरूले जुन मेरो इच्छा पुरा गर्न, जुन भाइले यस्तो गर्न चाहोस्, तिम्रो दुःख देखेर सहयोग गर्नुभयो, त्यसको लागि पनि मैले पनि केही गर्नुपर्छ भन्ने चाहिँ सोच आउँछ होइन। सायद केही समाजसेवा गरेर उहाँहरूलाई केही भए पनि अलि गर्न सक्छु कि जस्तो लाग्छ।
जस्तो हाम्रो रूपा के भन्नुहुन्छ?
सम्पूर्ण सहयोगी मनहरूलाई, सम्पूर्ण नेपालीभाषी देश विदेशमा रहेर हामीलाई सहयोग गरिदिनु भयो। आफ्नो धेरै मेहनत दुःख गरेको पैसा आफूले एक छाक म भए राम्रो खाँदिनँ भनेर अथवा आफ्नो परिवारमा केही भए पनि आफ्नो परिवारको आवश्यकता पुरा नगरेर भए पनि उहाँको लागि पैसा जसरी जुटाइदिनु भएको छ, कसैले आफ्नो बर्थडेमा, कसैले आफ्नो छोराछोरीको बर्थडेको पैसा भनेर राख्नुभएको पैसा उहाँलाई उहाँको स्वास्थ्यको लागि भनेर, अनि यस्तो धेरै हुनुहुन्छ जसले चाहिँ आफूलाई आवश्यकता हुँदा हुँदै पनि आफ्नो लागि नभएर उहाँको लागि सोचेर चाहिँ यसरी सहयोग गरिदिनु भएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपालीहरू जसले हामीलाई हेरिरहनु भएको छ अहिले। जतिजनाले हामीलाई सुरुदेखि अहिलेसम्म एकदमै धेरै साथ सपोर्ट दिएर हजुरहरूको आशीर्वाद अनि मायाको कारणले गर्दाखेरि नै आज हामी यहाँ छौँ। र त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो हजुरहरूले चाहिँ यो हात र खुट्टा हालिसकेपछि होइन नेपाल फर्किनु भयो होइन, त्योभन्दा पहिला चाहिँ जब तपाईँहरू त्यहाँ जानुभएको थियो, यो हामीलाई त केही कुराहरू थाहा छ, हाम्रो अडियन्सहरूलाई चाहिँ तपाईँ कहाँ जानुभएको थियो भन्ने कुरा कतिपय मान्छेहरूलाई त धेरै मान्छेहरूलाई थाहा छ, तैपनि फेरि एकचोटि चाहिँ कहाँ जानुभएको थियो होइन, अनि चाहिँ त्यहाँ चाहिँ के के प्रक्रिया भएको थियो एकचोटि सर भनिदिँदा राम्रो हुन्थ्यो।
हामी चाहिँ मुम्बईमा हो, भारत इन्डियाको मुम्बई भन्ने ठाउँ हो। मुम्बई चेम्बुर भन्छ खासमा त्यसलाई, त्यो जहाँ चाहिँ उहाँको ट्रिटमेन्ट भयो। चेम्बुर भन्ने ठाउँमा विकास सेन्टर अटोबक भन्ने कम्पनी छ, त्यो जुन चाहिँ जर्मनी कम्पनी हो र उहाँले लगाउनु भएको हरेक सामान जर्मनीबाटै आएको र फिट चाहिँ इन्डियाको डक्टरहरूले गर्नुभएको हो। अनि त्यही हो, त्यहाँ हामी त्योभन्दा 2 महिना अगाडि नै त्यहाँ बुझ्नको लागि गएको थियौँ, कस्तो छ प्रोसेस, के छ, कसरी गर्नुपर्छ। अनि त्यही अनुसार नै हामीले गरेका थियौँ र पछि गएर सामानहरू सबै आइसकेपछि हामी गएको थियौँ र त्यही टाइममा अब ट्रेनिङ गर्दै सामानहरू फेरि एकैचोटि फिट गर्ने होइन कि प्र्याक्टिस गर्दै जोड्दै होइन, एउटा एउटा सामान जोड्दै बनाउँदै गरेको भएको कारणले चाहिँ टाइम लागेको हो। र त्यही टाइममा ट्रेनिङहरू भयो, अझै पनि ट्रेनिङहरू बाँकी नै छ। अहिले चाहिँ ट्रेनिङभन्दा धेरै इन्टरभ्यू भइरहेको छ, प्र्याक्टिसभन्दा धेरै।
अब त्यसो भए प्र्याक्टिस पनि गरौँ न त एकचोटि, कस्तो कस्तो हुँदो रहेछ एकचोटि।
प्र्याक्टिस पनि म लास्टमा देखाइदिन्छु दाइ, लास्टमा के गर्ने कुरा गर्नुपर्छ।
ओके ओके ओके, हुन्छ। अनि जस्तो अब यहाँ धेरै मिडियाकर्मीहरू होइन, तपाईँहरूलाई चाहिँ फोन कल, इभन हामी पनि होइन, यो चिजले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको डिस्ट्र्याक्ट अहिलेको समयमा होइन, तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, आफ्नो चिज आफ्नो घर व्यवहारको कुराहरू बेग्लै छ होइन, यो चाहिँ कसरी लिनु भएको छ यसलाई चाहिँ?
यो कस्तो यो डिस्ट्र्याक्ट होइन, किनभने मिडियाले नै गर्दा हामी यो ठाउँमा भएको होइन, हामी सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुभएको हो। आज यस्तो खुसीको क्षण छ, हामीले देखाउनुपर्छ, उहाँहरूलाई थाहा हुनुपर्छ, यो कर्तव्य नै हो होइन। त्यस्तो डिस्ट्र्याक्ट केही पनि हुँदैन होइन। सिर्फ के हो भने हात लगाएँ मैले, लगाइसकेँ भन्ने कुरा सबैले थाहा नहुन सक्छ, तर हामीले देखाउनु पर्ने कर्तव्य हो। किनभने उहाँहरूले जुन सोचेर सहयोग गर्नुभएको, कृष्ण भाइले हात हालोस् खुट्टा हालोस्, त्यो चिज चाहिँ उहाँहरूले देख्नु पाउनुपर्छ।
हो, अब यसको विषयमा चाहिँ हजुरले चाहिँ केही अब चाहिँ म चाहिँ यो भइसकेपछि अब यस्तो गर्छु भन्ने केही प्लान गर्नु भएको छ कि के छ?
मेरो प्लान छ दाइ होइन, मेरो पहिलाको जब पनि छ होइन, अब म त्यसमा सायद हेरौँ म लाग्छु कि लाग्दैन होइन। साथसाथै मेरो चाहिँ अवेरनेसको प्रोग्राम गर्ने हो होइन। त्यो चाहिँ अब संस्था खोल्न अब खोल्ने छु एकदम लगत्तै सायद कति हुन्छ होइन, 2 महिनापछि फेरि उता जानुपर्ने छ इन्डिया, त्यसपछि सायद म संस्था पनि दर्ता गर्छु होला। अनि संस्थाबाटै म अवेरनेस प्रोग्रामहरू होइन, अनि अप्ठ्यारो पर्नेहरूलाई कसरी सहज बनाउन सकिन्छ त्यस्तो काममा लाग्छु भन्ने।
जस्तै हजुरले हात एउटा हात चल्दैन, एउटा हात चाहिँ चल्छ भन्नुभएको थियो होइन, त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न, कसो हो के हो, पछि चल्छ कि चल्दैन, के छ त्यो पनि?
यो अहिले चाहिँ यो सिर्फ डमी हात भन्दा नि हुन्छ होइन, डमी हात नै हो, तर हल्का लक सिस्टम त छ होइन यसमा।
हजुर।
यो राइट ह्यान्डको केस र मेरो लेफ्ट ह्यान्डको केस चाहिँ अलिक फरक छ, किनभने दाहिने हात चाहिँ तलबाट छ, देब्रे चाहिँ माथिबाटै छैन होइन। यसको देब्रे माथिबाटै नभएको चाहिँ अलिक गाह्रै हुँदो रहेछ होइन, अलि धेरै नै गाह्रो हुँदो रहेछ यो माथिको लागि होइन, सेन्सिटिभिटीहरू, मुभमेन्टहरू, अनि त्यसपछि धेरै चिज हेर्दो रहेछ माथिको होइन।
त्यही पनि अब डक्टरले चाहिँ अहिले मलाई के सल्लाह दिनुभएको छ भने अहिले राइटबाटै जाउँ होइन, अनि बिस्तारै यसमा पर्फेक्ट भएपछि होइन, अनि कन्ट्रोल आएपछि अनि अर्कोमा बढाउँला भन्नुभएको छ। अनि साथसाथै मेरो यो लेफ्टको केस चाहिँ उहाँको डक्टरले जर्मन पठाउनु भएको छ अब्जर्भेसनको लागि। हेरौँ अब कस्तो हुन्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ होइन। अनि डक्टरले चाहिँ के भन्नुभएको छ भने लेफ्टमा चाहिँ जति खर्च गर्छौँ नि त्यो अनुसारको चाहिँ आउटपुट आउँदैन चाहिँ भन्नुभएको मलाई।
जस्तो तपाईँको यो अब हातहरू प्र्याक्टिस गर्दाखेरि होइन, हातहरू भन्नाले अब दायाँ हातमा छ अभियसली, यो चिजहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँलाई अहिले कतिको अप्ठ्यारो या कम्फोर्टेबल कस्तो छ अहिले चाहिँ?
अहिले त म प्र्याक्टिस फेजमै छु होइन। अहिले नसोच्नु होला भाइ हात हाल्यो झ्यापझुप चलाउनु सक्ने त्यस्तो छैन म, किनभने अहिले हात लगाएको 5 दिन होइन, प्र्याक्टिस फेजै लगभग 6 महिना हुन्छ यसको होइन। म प्र्याक्टिस फेजमा छु, यो युज टु भएको छैन होइन, अभ्यासमै छु होइन। त्यही पनि म कोसिस गर्छु यताउति हल्का सामानहरू यताउति गर्दा होइन, थोरै गाह्रो पनि हुन्छ होइन, सजिलो पनि हुन्छ। खुसीको सागरमा त्यो गाह्रो कहाँ जस्तो हुन्छ, थाहा नै हुन्न कहाँ बित्छ
जस्तो अहिले रिसेन्टली अहिले यो 5 दिनसम्ममा चाहिँ यो हातले चाहिँ के के गर्न सक्नुहुन्छ?
यो हातले म के गर्न सक्छु भने थोरै थोरै लेख्न सक्छु होइन, ल्यापटप चलाउन सक्छु हल्का हल्का होइन, अनि त्यसपछि खाना 2-3 चम्चा खान सक्छु मात्रै होइन, अनि अलि बोतल सानो भयो भने पानी पिउन सक्छु होइन, अनि सफ्टवेयरको प्र्याक्टिस गरिरहेको छु मैले होइन। अनि त्यसपछि सामानहरू यताउति उठाउनु डेली आफूले सक्ने जति, यो हातले गर्न सक्ने जति काम हातले गर्छ होइन, अरू चाहिँ मेरो क्यापेसिटीमा डिपेन्ड हुन्छ।
तपाईँ हामी सबैको लागि एकदमै खुसीको कुरा हो होइन। सो रूपाले त्यहाँ त्यो स्टेजदेखि यो स्टेज आइपुग्नसम्म उहाँको योगदान, उहाँको त्यो भूमिका हामीले चाहिँ बयान गरिराख्नु पर्दैन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई थाहा छ है। यो सन्दर्भमा चाहिँ तपाईँ अहिले यो अवस्था आइपुग्न सम्ममा रूपालाई चाहिँ के भन्न चाहनुहुन्छ?
रूपालाई अब के भन्ने, अब हामी त्यस्तो शब्दकार पनि होइन, कविकार पनि होइन, त्यस्तो शब्द आउँदैन होइन, तर मनमा एकदमै रेस्पेक्ट छ, माया छ, त्यही नै होइन। अब के भनेर सम्बोधन गरौँ त्यो चाहिँ मनमा आउँदैन होइन। जे होस् एकदमै माया छ पहिल्यैदेखि होइन, रेस्पेक्ट छ राम्रो एकदम, त्यही नै हो।
जसो रूपाले पनि यो समयलाई चाहिँ यसरी चाहिँ भोगेर आउनु भएको छ होइन, अहिले सट्ट पछाडि फर्केर हेर्दा कस्तो लाग्छ?
पछाडि फर्केर हेर्दा यस्तो त्यो पछाडिको कुरा भनेको अब पछाडि धेरै कुराहरू छ, कति रमाइलो कुराहरू छ, सुखको कुराहरू छ, दुःखको कुराहरू छ होइन। अब कुन कुरालाई हेर्ने भन्ने कुरा हो होइन। अब मैले पछाडि फर्केर हेर्दा म दुःखको दिनलाई सम्झिन चाहन्न होइन। जति पनि रमाइलो कुराहरू छ, जति पनि राम्रो कुराहरू थियो, त्यो कुरालाई मात्रै सम्झिन चाहन्छु। त्यही भएर सबै राम्रो छ।
कुनै तपाईँले चाहिँ यो बिचमा तपाईँले भोग्नुभएको एकदमै अप्ठ्यारो होइन, त्यो पहिलाको होइन कि अहिले यो जब हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग आइसकेपछि होइन, त्यो बिचमा चाहिँ तपाईँलाई एकदमै चाहिँ नराम्रो लागेको या एकदमै खुसी भएको त्यस्तो क्षण कुन छ? एउटा क्षण चाहिँ सेयर गर्नु पर्दाखेरि एकदमै तपाईँ ह्याप्पी भएको या एकदमै स्याड भएको?
म एकदमै स्याड भएको भन्ने सायद छैन होला होइन। ह्याप्पी चाहिँ म एकदमै धेरै खुसी भएको भन्ने चाहिँ जब उहाँको हात हाल्न सकिन्छ, उहाँको खुट्टा लगाएर पहिला जस्तो हिँड्न सकिन्छ भन्ने जब कन्फर्म भयो, त्यति बेला चाहिँ म एकदमै धेरै खुसी भएको थिएँ।
जस्तो अब हजुरहरू चाहिँ अहिले चाहिँ प्र्याक्टिस फेजमा हुनुहुन्छ होइन, यो चिजलाई चाहिँ अहिले रूपाले चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ सहयोग गरिराख्नु भएको छ?
अहिले अब पहिला जसरी सहयोग गर्थेँ अहिले पनि त्यसरी नै सहयोग गरिरहेको छु होइन। तर अब पहिला सबै रूपाले मलाई गर्नु पर्थ्यो होइन, मैले अहिले के के म अहिले रूपालाई सहयोग गर्न सक्छु होइन, जस्तै त्यो सामान ल्याइदिनु ल्याइदिन सक्छु होइन, सक्ने जति त्यसरी सहयोग गर्छु होइन। प्र्याक्टिस फेजमै अब सहयोग भन्नाले हात लगाइदिनुपर्छ होइन, खुट्टा लगाइदिनुपर्छ, त्यो चाहिँ म गर्नु सक्दैन, त्यो चाहिँ गर्नु नै पर्छ होइन पछि नै। अनि त्यसपछि त्यही हो, अब अरू त साथ सहयोग त छँदैछ, मिलिरहेको छ।
अहिले जस्तो अब यो सहयोग आउने क्रम अहिलेसम्म पनि पक्कै पनि जारी नै छ कि के छ?
होइन, सहयोग त हामीले पहिल्यै रोकेको होइन, तर माया हौसला चाहिँ एकदमै छ अहिलेसम्म होइन।
हजुर,
पछिसम्मै हुन्छ।
एकदमै उहाँहरूको हाम्रो सबैको माया हौसला हजुरहरूको साथमा छ होइन। जस्तो रूपाको यो साहस भन्छु, यो हिम्मत जुन एउटा असहज परिस्थितिलाई पनि सहज बनाएर जसरी अहिले भनिराख्नु भएको छ, म अप्ठ्यारोलाई हेर्दिनँ होइन, अप्ठ्यारोभन्दा म राम्रो चिजलाई, म चाहिँ नेगेटिभभन्दा पोजिटिभ चिजलाई चाहिँ बढी फोकस गर्छु। त्यो एकदमै यो पोजिटिभ सोचले नै हजुरहरूलाई चाहिँ एकदमै अझ एउटा आफूमा आत्मविश्वासी अलिकति बलियो बनाउँदै लगिरहेको हामीले पनि पाएका छौँ होइन। अब जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। तपाईँहरू पनि अब अलिकति यो लङ टाइम चाहिँ अलिकति बस्न गाह्रो हुने, तपाईँको हातको प्र्याक्टिस गर्न अलिकति यो लङ टाइम लगाइरहँदा चाहिँ अप्ठ्यारो हुने परिस्थिति पनि छ होइन। हाम्रो आम आदरणीय दर्शकवृन्दहरूले धेरै कुराहरू थाहा पनि पाइसक्नु भएको छ अरू अरू इन्टरभ्यूहरूबाट पनि होइन। के भन्न चाहनुहुन्छ अडियन्सलाई होइन, आगामी दिनहरूमा या विगतको दिनहरूको लागि?
मलाई सोध्नुभयो? मलाई सोध्नुभयो?
दुइटैलाई।
ए, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। सायद हजुरहरूको यो माया, यो साथ सपोर्ट चाहिँ हामी कहिले पनि भुल्ने छैनौँ र हजुरहरूको यो माया, यो साथ सपोर्टको लागि र यो सपोर्ट मायाको बदलामा हामी पनि हजुरहरूको लागि के गर्न सकौँ भन्ने हाम्रो चाहना हो र त्यही चाहनाहरू पुरा गर्ने क्रममा हजुरहरूको आशीर्वाद चाहिँ सधैँ हामीमाथि रहिरहोस् भन्न चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण मिडियामा रहनुभएको मिडिया दाजुभाइ दिदीबहिनी र नेपाली भाषी सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो अन्त्यमा मैले एउटा अर्को क्वेसन तपाईँहरूलाई चाहिँ जोड्न चाहेँ। जस्तो अहिले हाम्रो आम आदरणीय दर्शकवृन्दहरूलाई के पनि जिज्ञासा हुनसक्छ भने अहिलेसम्म कति खर्च लाग्यो, खुट्टामा कति लाग्यो, हातमा के कति लाग्यो, या अर्को हात चाहिँ अझ फेरि चाहिँ राख्दाखेरि चाहिँ कतिको खर्चिलो छ भन्ने कुराहरू चाहिँ यो विषयमा केही भनिदिनुहुन्छ?
यो हाम्रो अहिलेसम्म यो हातको चाहिँ 80 लाख भयो होइन। अब यसमा यो खुट्टा 5 लाख समथिङको हो यो खुट्टा होइन। अब त्यसमा अब त्यो सिलिकन छ, लगभग हाम्रो यो हात खुट्टाको मात्र गर्दा 90 है
90 बढी।
त्यस्तै छ। अनि त्यसपछि अब पछिल्लो समयमा अब पछि पनि खर्च हाम्रो यहीँ सकिन्छ भन्ने छैन होइन, किनभने पछिसम्म पनि खर्च छ हाम्रो। अब 2 महिनापछि जानुपर्छ फेरि, अब यसको सर्भिसिङहरू भयो, यसको चेन्जेसहरू धेरै गर्नुपर्छ, सेन्सर, ब्याट्री, ग्लोभ्सहरू लिएर होइन। अनि त्यही भएर हाम्रो अहिले नै खर्च सकियो भन्ने नि छैन र अब अहिले नै यति नै लागेको छ भन्ने पनि छैन कि। त्यही भएर अब पछिसम्म हेर्दै जाउँ कति हुन्छ। अनि अब लेफ्टको केसमा चाहिँ राइटको भन्दा डबलै पर्छ होइन, किनभने केसै फरक छ, त्यो भनिहाल्नुभयो यहाँदेखि र माथिदेखिको। अनि अब डक्टरहरूले अब्जर्भेसनमा राख्नुभएको छ, के हुन्छ कस्तो हुन्छ, अब कसरी राख्न सकिन्छ, उहाँहरूकै सल्लाह अनुसार थाहा हुन्छ यसको चाहिँ।
जस्तो अहिलेसम्म हामीलाई चाहिँ सहयोग करिब करिब कति जति आइसकेको छ?
आइसकेको छ, आइसकेको हाम्रो लगभग 2, 2.25 त्यस्तै।
30 सम्म, 2 करोड 30 सम्म।
अनि त्यसपछि हामी धेरै ठाउँ पनि भनिसक्यौँ होइन, सायद सबैलाई थाहा नै छ होला। अनि त्यसपछि अब त्यही भन्न चाहन्छु, हजुरहरूको सपोर्टले गर्दाखेरि, हजुरहरूको सहयोगले गर्दाखेरि आज उहाँलाई यसरी पूर्ण रूपमा हात खुट्टा लगाएर यसरी उपस्थित हुन सकेका छौँ र यसको लागि चाहिँ सबै श्रेय हजुरहरू सम्पूर्ण सहयोगी मनहरूलाई जानेछ।
हजुर, के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदम मेरो पनि त्यही हो होइन। मेरो चाहिँ एउटा इच्छा के छ भने होइन, हामी नेपालीहरू मिलेर होइन एउटा पर्फेक्ट इक्जाम्पल दिनुभएको छ, त्यो इक्जाम्पल म नै हो होइन। सबजना चाहेर मिल्यो भने के हुँदैन होइन। म त एउटा इक्जाम्पल मात्रै हो होइन, म जस्ता धेरै हुनुहुन्छ होइन, उनीहरूको लागि म केही गर्न सकौँ होइन, र एकजुट भएर के के गर्न सकिन्छ भन्ने त म छँदैछु इक्जाम्पल होइन। सायद यस्तो अझै राम्रो कामहरू गर्न सकौँ होइन। हजुरहरूले पनि, म मात्रै होइन अरू पनि धेरै हुनुहुन्छ होइन यस्तो होइन, कति हुनुहुन्छ, उहाँहरूलाई पनि गर्नुपर्छ होइन। अनि साथसाथै म त हजुरहरूलाई शिर झुकाएरै नमन गर्छु, किनभने आजको दिन यहाँ उठ्न हिँड्न होइन समाउन चाहिँ हजुरहरूकै कारण हो। एकदम thank you so much.
पक्कै पनि यहाँको स्वास्थ्य लाभको कामना होइन, छिटोभन्दा छिटो हामीले चाहिँ अझ एकदम पर्फेक्ट तरिकाले तपाईँको हात खुट्टा चाहिँ मजाले तपाईँलाई हिँडेको काम गरेको देख्न पाऊँ होइन। रूपाको यो एकदमै साहसी कार्य, एकदमै यसमा हामीले चाहिँ बयान गरेर साध्य नै छैन होइन। यसको लागि यहाँहरूलाई आगामी दिनहरूको लागि, आगामी तपाईँको जुनसुकै पनि काम गर्नुहुन्छ त्यो कामको लागि होइन, हाम्रो दर्शकहरूको माया सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि। र हजुरहरूको दुईजनाको यो यस्तो तपाईँको यो अप्ठ्यारो परिस्थितिका बावजुद पनि हाम्रो लागि थोरै समय निकालिदिनु भएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you so much सबैजनालाई। यसलाई चाहिँ होइन, यो खास यो छ नि, यो चाहिँ प्राइमरी ग्रिप हो। यो मैले अहिले गरेको यो चाहिँ होइन, यो कुनै चिज समाउन, उठाउन, हेभी चिजहरू समाउन यो ग्रिप युज हुन्छ होइन। अनि यो चाहिँ अब आफै भयो यस्तो होइन, यो निकाल्नु यो ग्लोभ्सको कारणले गर्दा भएको होइन। अनि त्यसपछि यो ग्रिप चाहिँ पेन समाउन होइन, पेनहरू समाउन, यो पेन लेख्न युज हुन्छ होइन, मोड चेन्ज भइसक्यो। अनि त्यसपछि यो चाहिँ घुमाउन, यो चाहिँ 360 डिग्री नै घुम्छ, पुरै रोबोट जस्तै छ यो पुरै घुम्छ होइन, उल्टो सुल्टो होइन, पछाडि बटन त्यस्तै छ। अब तपाईँलाई अर्को यिनीहरू चाहिँ सेकेन्डरी हो होइन, यो चाहिँ सेकेन्डरी, यो कस्तो यो पिन्च मोड भन्छ, सानो सानो चिज समाउन होइन। अनि यो कोलिन हुन्छ नि, कोलिन यस्तो छ्यास छ्यास पार्छ नि, त्यसको लागि पनि युज हुन्छ होइन। औँला अर्को समाउँछ। अनि त्यसपछि यो चाहिँ के स्विचहरू दबाउन होइन, केही उ गर्न युज हुन्छ, भित्ताको चिजहरूलाई पुस गर्न होइन, त्यसको लागि युज हुन्छ यो। यो चाहिँ माउस चलाउन, ल्यापटप चलाउन, यसरी नै समाउँछ होइन, ट्याक्क यसरी यस्तो यस्तो, अझै छिटो पनि हुन्छ यो, छिटो छिटो पनि गर्छ यसले। यसको पछाडि बटन छ। यो चाहिँ कसैलाई देखाउन होइन, पोइन्टेड गर्न, बटनहरू थिच्न भित्ताको होइन, वालहरूको, त्यसको लागि युज हुन्छ। यो चाहिँ चाबीहरू समाउन, एटिएम कार्डहरू राख्न हुन्छ। यसको अझै फङ्सन छन्, यसको 14 तरिकाबाट चलाउन सकिन्छ होइन। यो त भर्खर सुरुवात मात्रै हो, यति नै छ अहिले यसको।
बाबु के भन्नु
हेराइ चाहिँ धेरै राम्रो।
तपाईँ पनि जानु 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 आउनु आउनु। हात फोटो लिनु त टक्क यस्तो गरेर।
एकचोटि उ गर्नु त, एकचोटि गर्नु न।
नमस्ते।
गरिरहेको।